No problem, no problem video.
Akil Sadiq. No problem, no problem
यसरी खाइन्छ हामी होइन। मैले चाहिँ खाइसकेँ खाना।
Hello.
Like comment
मलाई सुनको तारा
110वटा गाडी चाहिँ छ। 110वटा गाडीलाई चाहिँ उहाँ एक्लै हुनुहुन्छ, उहाँ एकदम काम धडाधड हान्नुहुन्छ होइन। सो फाइनली साथीहरू छ नि, दोस्रो दिनमा चाहिँ ठ्याक्कै हाम्रो गाडी चाहिँ लोड भइसकेको छ र यो किसिमले चाहिँ लोड गरिएको छ। यो बाटोमा चाहिँ तपाईँको ओह्रालो उकालो भएको कारणले गर्दा चाहिँ गाडी चढ्दैन, अनि त्यही भनेर यो दुई टनको यो केमिकल बोरा चाहिँ तपाईँको ठ्याक्कै टायरमाथि हालेको छ
हामी चारवटा गाडी छ र चारैजना मात्रै पर्यो हामी अहिलेको अवस्थामा चाहिँ। र मैले सोचेको थिएँ एक हप्तामा काम फिनिस गरेर हामी
यो ठाउँमा चाहिँ तपाईँको केही पनि छैन, वनस्पति चाहिँ अलिअलि देख्न पाइँदो रहेछ। र त्यसै गरी So hello everyone, welcome back to my channel. फेरि पनि धेरै दिनपछि मेरो यस च्यानलमा स्वागत छ र सम्पूर्ण साथीहरू जो जति मेरो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई welcome back to my the 4K tube. यतिखेर छु म यो ठ्याक्कै डिजर्ट एरिया चाहिँ 265 किलोमिटर चाहिँ एकदम भित्रनेरि छु र यहाँनिर केही पनि देखिँदैन, वनस्पति रुखपात झार चाहिँ केही पनि छैन। र त्यसै गरी जता हेरे पनि मरुभूमि डिजर्ट मात्रै देख्न सकिनेछ। र मेरो पछाडि देख्दै हुनुहुन्छ एकदम यो डिजर्टको पहाड होइन एकदम। र त्यसै गरी गाडी हामी चाहिँ यहाँनिर एक हप्ताको लागि आएको छौँ, लोडिङको लागि लाइन बसेका छौँ। र त्यसै गरी यो देख्नुहुनेछ साथमा साथीहरू छ नेपाली, यो हाम्रो सुशील दाई हुनुहुन्छ।
हेलो हेलो, हजुर आरामै सन्चै छ भन्नु पर्यो।
के छ हजुर, सन्चै आरामै? यो मरुभूमिमा चाहिँ किन आउनु भएको यसरी, के हो लाइन
यहाँ लाइनमा चाहिँ हामी चाहिँ अब आफ्नो
लोडिङको लागि,
आफ्नो चाहिँ मानौँ न व्यवसाय एउटा कर्तव्य छ होइन।
व्यवसायको लागि
अर्काको नुन खाएपछि जहाँ जाऊ भने त्यहीँ जानुपर्छ अरे भन्थ्यो, त्यो भएर।
पर्छ। Let's go guys. Good morning everyone. हामी चाहिँ यो रमलघारी छिरेको चाहिँ अरबिकमा रमलघारी भन्छ र नेपालीमा बालुवाघारी मरुभूमि छिरेको चाहिँ ठ्याक्कै आज 2 दिन भयो। 2 दिनको दिनमा चाहिँ हामी लोड गर्नलाई लाइन बसेका छौँ र बिहानको चियाको कफीको टाइम भएको छ है। गुड मर्निङ सबैजनालाई।
साथमा चाहिँ यहाँ नेपाली दाई पनि हुनुहुन्छ। घर कहाँ हो तपाईँको?
महोत्तरी जिल्ला।
महोत्तरी जिल्लाको हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो यो 110वटा गाडी छ हाम्रो साथमा
यसको इन्चार्ज म हो।
र 110वटा गाडीको चाहिँ टायर पम्चर भयो, बिग्रियो, पड्क्यो भने चाहिँ उहाँले एकदम मर्मत गराएर हामीलाई हिँडाल्नुहुन्छ होइन। अनि के कस्तो छ काम, ड्युटी?
एकदम ठिक छ।
ठिक छ, उहाँ रिल्याक्स हुनुहुन्छ, नेपाली हुनुहुन्छ, जे होस् हामीलाई हेल्प गर्नुहुन्छ होइन त।
हजुर हजुर, हेल्प त म गरिरहेको हुन्छु सबैको।
तपाईँ टायरम्यान, उहाँ चाहिँ टायरम्यान हाम्रो कम्पनीमा एउटा 110वटा गाडी जति छ, 110वटा गाडीलाई चाहिँ उहाँ एक्लै हुनुहुन्छ। उहाँ एकदम काम धडाधड हान्नुहुन्छ होइन। हामी यतिखेर बालुवाघारीमा छौँ होइन।
बालुवा गाडीमा सोइमा।
सो फाइनली साथीहरू छ नि, दोस्रो दिनमा चाहिँ ठ्याक्कै हाम्रो गाडी चाहिँ लोड भइसकेको छ र यो किसिमले चाहिँ लोड गरिएको छ र पुऱ्याउनु पर्ने चाहिँ यो 150 किलोमिटर हामीले लोड डेलिभरी गर्नुपर्ने छ यो बालुवाघारी होइन। र यसै गरी यो किसिमले लोड भइरहेको छ, देख्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ डिजर्ट एरिया छिरेको ठ्याक्कै तेस्रो दिन अर्थात् 3 दिन भइसकेको छ र यहाँनिर धेरै गाडीहरू देख्न सक्नुहुनेछ। यो किसिमले लोड भएर जाँदैछौँ हामी 150 किलोमिटर चाहिँ यो अपलोड गर्ने ठाउँ चाहिँ पुग्नुपर्नेछ। यता जता हेरे पनि डिजर्टै डिजर्ट एरिया देख्न सक्नुहुनेछ। सो साथीहरू, तपाईँहरू नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला मेरो यस च्यानलमा है त। यो बाटोमा चाहिँ तपाईँको ओह्रालो उकालो भएको कारणले गर्दा चाहिँ गाडी चढ्दैन, अनि त्यही भनेर यो दुई टनको यो केमिकल बोरा चाहिँ तपाईँको ठ्याक्कै टायरमाथि हालेको छ र लोड जति सबै अगाडि हालेको छ। यति गरिसकेपछि उकालोमा गाडी चढ्नको लागि केही चाहिँ हेल्प हुन्छ र धेरै उकालो र ओह्रालो रहेको छ यहाँनिर यो बाटोमा देख्न सक्नुहुनेछ यो किसिमले। नमस्ते साथीहरू, यहाँ यतिखेर लोड गरेर हामी एक टाइममा हिँड्न लाग्छौँ। साथमा छ Philippines, from Philippines. Hello hello अल्लाह।
Hello नमस्ते भाइ।
र त्यसै गरी हामी चाहिँ यो लोड गरेर एकैचोटि जाने हिसाबमा बसिरहेछौँ र गाडीहरू आउँदैछन् लाइनमा, अनि एक सर्टमा हामी जाने हो। 20 देखि 30वटा गाडी चाहिँ हाम्रो साथमा लाइनै जाने पर्छ, अनि त्यही भएर पर्खेर बसेका छौँ र खानासाना खाएर लाग्नेछौँ है त। बिहानको खाना खाइसकेपछि हामी चाहिँ अब हिँड्नको लागि रेडी हुँदैछौँ र अगाडि साथीहरू अगाडि छन् र पछाडि छन् कुनै होइन। र खानासाना खाइसकेपछि अब हिँड्नको लागि रेडी छौँ र आज चाहिँ हामी सायद पुग्दैनौँ, लोकेसनमा पुग्दैनौँ, किनभने यो क्रिटिकल लोड छ अनि त्यही भएको कारणले बिस्तारै हामी जानुपर्ने हुन्छ। र अब हिँड्न लागिरहेछौँ हामी। यतिखेर 12 बजिसकेको छ र हामी हिँड्नको लागि रेडी छौँ र अगाडि गाडी बढिसक्यो है त। अब जानुपर्छ किनभने यो क्रिटिकल लोड छ नि त, कुदाउन नि मिल्दैन, अनि बिस्तारै जाने है त। उकालो चाहिँ धेरै भएको कारणले हाम्रो यो गाडी चाहिँ चढिरहेको छैन यतिखेर होइन। र एकदम यो देख्न सक्नुहुनेछ उकालो चाहिँ धेरै उकालो भएको कारणले गाडी अड्किया छ त्यहाँ। अब त्यो ब्याक गर्न नि मिल्दैन र अगाडि झन् बढ्दै बढ्दैन यो। अब लोडर लिएर ठेल्नुपर्छ र त्यसपछि कट्छ यो। ठ्याक्कै अड्क्यो त्यहाँनिर टुप्पामा देखेर ऊ देख्नु हुँदैछ गाडी उकालो धेरै उकालो भएको कारणले गाडी चाहिँ ठ्याक्कै अड्किरहेछ। यो त मेरो सिङ्गल लोडिङ छ, यो त मेरो सट्टै गइहाल्छ र त्यही पनि उनीहरू नकटेसम्म म जान मिल्दैन। सो पुरै बालुवाघारी होइन, केही छैन यहाँ, एकदम मरुभूमि अवस्था चाहिँ यहाँको यस्तो छ।
देख्न सक्नुहुनेछ साथीहरू, यहाँनिर पानी अनि त्यसपछि केही पनि छैन यहाँ। सो मान्छेलाई त्यत्तिकै यहाँ छोडिदियो भने मान्छे ढल्ने र तडपेर मर्नुको अलावा केही पनि छैन। त्यहाँ पछाडि नै आउँदैछ गाडीहरू पछाडि। मर्निङ साथीहरू, फेरि आज ठ्याक्कै यो हाम्रो यो यात्रा गरेको अर्थात् डिजर्ट एरिया छिरेको चाहिँ हाम्रो ठ्याक्कै आज चाहिँ 4 दिन भइरहेको छ र चौथो दिनमा चल्दैछ। हामी चाहिँ हिजो चाहिँ लोड गरेर लगभग हाम्रो साथमा धेरै मात्रामा गाडी छ, देख्न सक्नुहुनेछ अगाडिदेखि पछाडिसम्म। र हिजो चाहिँ हामीले लोड गरेर आधी 70 किलोमिटर चाहिँ हामी यता आएर यहाँनिर हिजो बास बसेको, मतलब यहीँ सुतेको। र अब फेरि जानुपर्ने छ 70 किलोमिटर लगभग आधी भइसकेको छ बाटो। र हाम्रो साथमा धेरै नै मात्रामा गाडी छ, देख्न सक्नुहुनेछ तपाईँहरू मेरो पछाडि होइन। एकदम 50 देखि 60-70 सम्मको छ गाडी चाहिँ। र त्यसै गरी यो लोड चाहिँ पुऱ्याएर फेरि फर्किनेछौँ। यस ठाउँमा नेट पनि छैन र कुनै किसिमको होइन गाडी, अरू गाडीहरू नि हिँड्दैन। यो चाहिँ मरुभूमिमा डिजर्ट एरियामा, यो साउदी अरेबियाबाट हो, म साउदी अरेबियामा छु यतिखेर। र यो चाहिँ जुन ओइल फिल्ड जुन तेल निकाल्छ नि, त्यसको लागि चाहिँ हामीले धेरै हेभी हेभी इक्विपमेन्टहरू सामानहरू चाहिँ यो हामीले ट्रान्सपोर्ट गर्ने काम गर्छौँ। र यो चाहिँ खोज यस्तो किसिमको लोड चाहिँ गरेर हामीले अगाडि बढ्दैछौँ। र तपाईँहरूलाई यो नजाराहरू कस्तो कस्तो लाग्यो होइन, तपाईँहरू देख्नु भएको थियो कि थिएन यस्तो नजाराहरू, किनभने कमेन्ट गर्दै गर्नुहोला, लाइक पनि गरिदिनु होला। र नयाँ साथीहरू फेरि जोडिनु भएको छ भने सब्सक्राइब गरेर जानु होला होइन। यस्तो किसिमको छ। यतिखेर बिहानको 6 बजिसकेको छ है साथीहरू, ठ्याक्कै 6 बजिसकेको छ यो बेलाको टाइममा। यहाँनिर यो चाहिँ ठ्याक्कै हामी ओमनको बोर्डरतिर छौँ लगभग यो। Hello, hi, good morning everyone, सबैजनालाई गुड मर्निङ। ठ्याक्कै यो डिजर्ट एरियामा छिरेको चाहिँ आज 9 दिन भइसकेको छ र त्यसै गरी बिहान भइसकेको छ। म यहाँ चिया पकाउँदैछु भित्र नै होइन। र त्यसै गरी उज्यालो भइसक्यो, हिजो बेलुका यहीँ सुतेका थियौँ। 9 दिन भइसक्यो आज, काम चाँडो सक्ला भनेको सक्दैन, अलि अझै 2-4 दिन लाग्ला जस्तो छ। ल्याएको सामानहरू खानेकुरा पनि सिद्धियो होइन, सिद्धिन सिद्धिन लाग्यो, ठ्याक्कै सिद्धिएको त छैन, सिद्धिन सिद्धिन लाग्यो र 2-4 दिनमा सकिन्छ होला। रात पऱ्यो यहीँ सुत्ने होइन, यहीँ बेड छ र त्यहाँबाट जहाँ जहाँ रात पऱ्यो त्यहीँ सुतिहाल्ने हो, गाडी साइड लाउने बनाउने अनि सुतिहाल्ने। यो चिया पकाउँदैछु म, ग्रिन टी हानेर जानुपर्छ। पछाडि छ 7जना 4जना साथीहरू। 170 किलोमिटर हिँडिसकेपछि फाइनल्ली हामी चाहिँ झार्ने ठाउँमा आइपुगेको छ, लोड अपलोड गर्ने ठाउँमा। यहाँनिर भ्यू चाहिँ देख्न सक्नुहुनेछ। यो किसिमको लोड चाहिँ लिएर हामीले ठ्याक्क डेलिभरी हुने ठाउँमा आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुनेछ, जता हेरे पनि बालुवै बालुवा, रातो बालुवा, यो किसिमको चाहिँ देख्न सक्नुहुनेछ। अस्सलाम वालेकुम, कमुस्ताका
Ano mga may upload na yung cellphone na?
Hello guys.
Good.
Ay, damo video na eh.
From the Philippines.
From Philippines.
From the Philippines.
Hello!
Like, comment, subscribe, share, do
Pingin damo video na eh.
And friend, huh?
everything.
Friend.
Tapos mga upload na ng tungay.
This is my friend.
Here
Cellphone sa?
Hello, Miss Nepal.
Mister Randy.
Ay, Bluetooth ng talaga dyan.
Good.
यसो हानौँ है, फिलिपिनी साथीहरू छन् होइन।
Very good. Very good this guy, huh?
Hello,
Why you put like this?
Ada mountain, Sim Sim Nepal, ada Everest.
Why you covering face like this?
Nagwapo ko na eh.
Very nice, huh? Country Nepal, huh?
Very nice.
Pare, how much this one?
ठ्याक्कै यो ठाउँमा चाहिँ हिजो बेलुका, हिजो बिहान हिँडेको, लगभग बिहान भनेपछि चाहिँ आधी बाटोमा सुतेर अहिले चाहिँ हामी यो झार्ने ठाउँमा आइपुगेका छौँ। हामी Upload गर्ने ठाउँमा।
Hello.
वा फिलिपिनी हो अनि
Hello, guys. Subscribe, huh? Subscribe, my friend.
Randy हो। Subscribe have
Subscribe. Oh, subscribe, ha, teammates.
Filipino people also have say something Filipino language. You.
Kumusta kayo?
Kumusta kayo?
Subscribe nyo to para maraming views.
Subscribe lang. Oh, good, huh? So यस्तो छ यहाँनिरको बजार लागेको छ पुरै, देख्न सक्नुहुनेछ तपाईँहरू यो गाडीहरूको लाइन होइन। खलास पारे अकिला मी खलास फिनिस। यहाँ चाहिँ भात चाहिँ पाउँदैन नि त, अनि त्यही भएर भात खाने सिस्टम चाहिँ यस्तो छ है यहाँनिर। No problem, no problem video.
Akil Sadiq. No problem, no problem, pare.
यसरी खाइन्छ हामी होइन। मैले चाहिँ खाइसकेँ खाना र उहाँहरू चाहिँ फिलिपिन्स
Ada lunch, lunch.
Nepal.
साथीहरूले चाहिँ बनाएको छ अदोबो।
Filipino food. Adobo.
Adobo.
Number 1, adobo. Number 1, adobo.
यस्तो छ।
No.
Yummy yummy,
Mia mia. Chill.
Yummy yummy.
Hindi na ko lang nalaman, Brad, na andyan ka pala. Hindi ka pala naiwan.
आज साथीहरू डिजर्ट एरिया अथवा रम्मल घारी छिरेको चाहिँ ठ्याक्कै 6 दिन भइसकेको छ र 6 दिनको दिन बिहान गाडी लोड गरेर हामी ठ्याक्कै 20 किलोमिटर जति हिँड्यौँ। र किन हिँड्न सकिएनौँ भन्दाखेरि समस्या कहाँनिर आयो भन्दाखेरि गाडी फसेको कारणले र गाडी नचढेको कारणले, लोड ओभर भएको कारणले गर्दाखेरि हामी 20 किलोमिटर हिँड्न सक्यौँ, 20 किलोमिटर मात्रै। र यहाँनिर रात परेको छ, रातिको खानाको समय भइसकेको छ र खाना बनाउने क्रम यहाँ हुँदैछ, खाना बन्दैछ र यता खाना बन्दैछ होइन। कुकम्यान उहाँ हुनुहुन्छ। Hello cook sir. यो चाहिँ यतिको चाहिँ हुनु पर्यो के, यहाँ फेरि पुरा दिइरहनु भएको छ उहाँले। अलि टोपी मासतिर गर्नु न यार। हेलो। डिजर्ट एरिया छिरेको चाहिँ ठ्याक्कै आज 11औँ दिन भइसकेको छ र यो 11 दिनपछि यो चाहिँ हाम्रो लास्ट टिप, भोलि अथवा पर्सि हामी निस्केर जाँदैछौँ यो ठाउँबाट। र आज अन्तिम दिन भएको कारणले गर्दाखेरि यतिखेर रातको 7 बजिसकेको छ र 7 बजिसकेको छ र बेलुकाको खाना चाहिँ हामी बनाउनलाई यहाँ रेडी गर्दैछौँ। हाम्रो कुकम्यान यहाँ हुनुहुन्छ है, एक दुई शब्द जाओस् न त कुकम्यानजी,
हेलो, खै के भन्नु त?
के कस्तो एक्सपिरियन्स रह्यो यहाँ 12 दिन बसेर होइन, के कस्तो भयो, पीडा भयो कि होइन, इन्जोय भयो कि
पीडा अब खासै पीडा भएन, यस्तो त नि कामै यही हो अब हाम्रो होइन, खासै पीडा नर्मलै हो।
नर्मल होइन, टेन्सन छैन?
छैन छैन।
यो चाहिँ के गर्नु लाग्यो यहाँ फायर सायर गरेर पुरा
यहाँ हाम्रो यो चिकन पोल्दै हाम्रो।
चिकन बन्दैछ साथीहरू है। यहाँनिर विजय सर हुनुहुन्छ र उता
चिकन सेकुवा।
गौतम हुनुहुन्छ। यसो हात हल्लाइदिनु न हौ यार, के छ एक्सपिरियन्स सुनाउनु न यसो 10-12 दिनको होइन, बिना नेटवर्क बिना
हेलो हेलो हेलो, हजुर। एक्सपिरियन्स के हुनु, गाडी नचढेर दुःख पाइयो।
कस्तो ठाउँमा चाहिँ गाडी चढेन त यहाँ चाहिँ, किनभने धेरै चाहिँ उकालो छ क्या, अनि त्यही भएको कारणले गाडी चढ्न गाह्रो गाह्रो छ होइन।
उकालोमा अब कस्तो ठाउँमा चढेन,
उहाँ लास्ट टाइम आउनुभएको डर लाग्यो
गाडी नचढेर बिजोग छ। झन्डै झन्डै यहाँ एक्लै बस्नु परेको त गाह्रो छ।
एक्लै होइन, बिना इन्टरनेट बिना फोन होइन।
त्यो नगर्नु न यसरी
कहाँ खोज्नु जाने फेरि?
ल भाइ साहब हो गया।
दाइ, त्यो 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 नहाल्नु न, त्यो तिनवटा होइन, तिनवटा नहाल्नु नि, त्यो निकाल्नु त,
ठिक छ ठिक छ, के
किन?
निकाल्नु न अहिले त्यो माथिपट्टि राखेर बल्ल पोल्ने हो क्या।
तिनवटा हाल्नु हो, भेरी के हो नि,
फेरि यतिखेर गाडी नचढे भए बिजोग हुन्थ्यो नि त मेरो।
एक दुई शब्द बोल्नु न यार, नबोल्ने?
होइन बोल्दै गरौँला, आजको दिन यसो विशेष बनाऊँ भनेर हो।
यहाँ आगो बल्दैछ यार ट्याक्क।
कहाँ गयो मल्ल? मल्ल
हाम्रो सरले यहाँ बनाउँदै हुनुहुन्छ कुकम्यानले। वाउ, बास्ना त दामी आएछ त हौ।
लास्ट अफ आलु कुकम्यान
अब के अरे हाम्रो बसाइ भोलि र पर्सि होइन,
2 दिन हो।
आज एक रात मात्र हो, भोलि चाहिँ हामी सजिलो पुगिन्छ।
त्यसपछि त रिया, त्यसपछि त रिया।
ल ल ल भयो आगो।
के भयो, केही एक दुई शब्द जाओस्
हाई, के छ हजुर हालखबर?
ओ यार यो हो नि त खोइ।
नमस्ते। ए के रे,
12 11-12 दिन चाहिँ होइन,
यहाँ छ त ऊ।
लास्टै इन्जोय गऱ्यो हो, इन्जोय गऱ्यो।
यहाँ सुन्नु, 11-12 दिन बिना इन्टरनेट बिना फोन होइन, बिना नेटवर्क बस्दाखेरि कस्तो भयो तपाईँलाई?
यहाँ त एकदम झ्याउ लाग्यो।
हामी ठ्याक्कै कति किलोमिटरभित्र छौँ यतिखेर?
यति कति होला त, 172 कि कति?
200 किलोमिटर,
172, 200 भनौँ न, अझै पुगेको पनि छैन होइन लोकेसनमा।
200 मानौँ, त्यसै अझै बाँकी छ।
आगो त दामी बल्दैछ यार।
200 किलोमिटरभित्र छ।
हामी यहाँ सेकुवा बनाउने कार्यक्रम हुँदैछ।
ल यहाँ आगो त भइसक्यो है,
अघि ढुङ्गा राख्नु पर्थ्यो क्या त्यो उयो उयो
बताइदिउँ।
होइन होइन,
अहिले पो बुढो भयो,
कहाँ गयो मल्ललाई नचढ्नु पर्यो।
उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो।
ल म भिडियो क्यामराम्यान।
माया पिरती थियो है झ्याम्मै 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 बरिलो हुन्थ्यो मन ड्याम्मै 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 ड्याम्मै। लाली गुराँस फुल्थे डाँडा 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 माया मेरो भइगयो
कहाँ गौतम, कहाँ गौतम, नचाउनु पर्यो गौतमलाई।
ओ मल्ल,
टाढा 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 चोली राम्रो मखमली साडी हजुर
ए यो बन्द भयो।
भइरहेछ।
फाइबर मै त भइहो रेलको ड्राइभर।
नदेखाउनु हो तिमीले के
चोली राम्रो मखमली साडी हजुर फाइबर मै त भइहो रेलको ड्राइभर।
खस्यो क्या माथि?
कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अन्ध्यारो के हो र माया पिरती अघि फर्किदेऊ म आउला अन्ध्यारोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
खस्यो केही छैन, ती हुन्छ। खोइ त खसालिहाल्यो त,
एउटा झरे के फरक पर्दैन थियो
त्यो उसमा गर्नु न, त्यो ठ्याकठ्याक गर्नु न, त्यो पोलेर खाएको चिज बालुवामा झरे होइन, त्यो आगोमा त्यो माथि राख्नु न,
त्यसलाई उ गर्दा नि हुन्छ, केही हुँदैन। होइन त्यो आगोमै भएको।
होला यार।
यसो ठ्याकठ्याक गर्नु न।
छुट्टै राख्नु।
ल ल ल, करण कुमारको डान्स अब बसेको रेलै गुड्यो, कान्छी बस्ने एक्लै रुनलाई,
चोरी उड्यो
बादल सुनलाई। म बसेको रेलै गुड्यो, कान्छी बस्ने एक्लै रुनलाई।
आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको, माइको
तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको।
चोरी
उड्यो बादल सुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बस्ने एक्लै रुनलाई।
आउँछु म है यसै पालि, राख्नु है दियो बाली, बनाउँछु म तिमीलाई आफ्नो रगतको सिन्दुर हाली,
रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली।
बादल चुनलाई
म बसेको रेलै गुड्यो, कान्छी बस्ने एक्लै रुनलाई।